अग्लो अग्लो केटीहरूलाई चाहिँ केटै पाउँदैन कि। अन्त मैले त बल्ल तल्ल पाएको।
मेरो छोरीले चाहिँ जामा लगाएको छ,
आफूभन्दा अलिकति हुन्छ नि, मलाई माया लाग्छ कि अलिकति।
लाज लाग्छ फेरि मलाई त।
मैचाङको घरमा पुगेपछि अनि त्यो माथि माथि जङ्गलहरू छ कि साथीहरू, त्यहाँ गएर वनभोज हान्नुपर्छ नेक्स्ट टाइम।
हो ल,
लुगा ओहो यस्तो सानो बच्चा आउँछ जस्तो लाग्छ नि त।
अनि यो चाहिँ कति राम्रो रहेछ।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा, welcome. अनि आज चाहिँ म एकदम खुसी पनि छु अनि फुल एनर्जी कि के भन्छ, फुल एनर्जीको साथमा भ्लग स्टार्ट गरिरहेको छु।
एनर्जीको साथ।
अब सन्चै नभए पनि कुनै कुनै खुसीको कुराहरूले चाहिँ मान्छेलाई एकदम एनर्जी दिन्छ नि त होइन?
यस यस यता सुन, यता सुन।
त्यही हो, त्यस्तै भइरहेछ मलाई पनि।
अब जे जस्तो भइरहेछ त्यसलाई भुलेर एनर्जीको साथ भ्लग स्टार्टिङ गर्नुपर्छ, रमाइलो दिनुपर्छ।
तर मेरो छोरी सुतिसक्यो, रेडी हुने भनौँ
अनि क्यामेरा चाहिँ अलिकति के भएको, अलिकति सफा गरेन कि के भन्ने हुन्छ क्या।
हो र। म हेर्छु है,
ओके,
म चाहिँ मेकअप गरिसकेको छु। यहाँ ऐनामा कसरी देखाउँछ थाहा नै छैन हो, मान्छेहरूले देखाउँछ त है। हेर्नु न है साथीहरू, होइन?
एउटा सानो ऐनामा के देखाउँछ?
अनि यसरी देख्न सक्नुहुनेछ कस्तो देखिरहेको छ मलाई मैले मेकअप गरेको। यहाँ यस्तो लगाएको छु, यस्तो लगाएको छु, यस्तो लगाएको छु। तर मैले तपाईँहरूलाई भनेकै छैन कसलाई भेट्न जाँदैछु भनेर। हामीले नभने पनि हजुरहरूले थाहा भइसक्नु भयो होइन? है कि होइन? मैले यहाँ ब्याग, म चाहिँ यो ब्याग बोकेर जान्छु। अहिले लुगा लाउनु आँटिरहेको छु म, यो लुगा लाएर जान्छु। तर के सामान किन्नु बाँकी छ, हामी चाहिँ पहिला रेडी भएर फर्स्टमा चाहिँ उता माथितिर जानुपर्ने छ। अलिअलि सपिङ गर्न जानुपर्छ। फर्स्ट भेट हो नि त, फर्स्ट भेट होइन?
कोसँग पनि भन्दैन।
कोसँग हाम्रो चाहिँ मैच्याङ दिदीसँग, म चाहिँ मैच्याङ नानासँग भेट्न जाँदैछु। आम्मा, मैले सोचेकै थिएन कि, सोचेकै थिएन भेट हुन्छ भनेर चाहिँ यति खुसी भइरहेको छु। मैले कति धेरै टिकटकहरू पनि हेर्थेँ, कति मनपर्छ नि त मलाई। अनि भ्लगहरू पनि हेर्थ्यो। भ्लगहरू चाहिँ पहिला चाहिँ मैले टिकटक हेर्थ्यो, भ्लग चाहिँ पहिला चाहिँ मलाई थाहा थिएन। कहिलेदेखि मैले हेरेको भने उहाँको बे होइन त,
यस्तो हो कि अब हाम्रो नाना पनि के भन्छ, काभ्रेकै भए पनि अब भेट त भएको थिएन नि त अहिलेसम्म होइन।
अहिलेसम्म भेट भएको छैन। तर मलाई थाहा पनि थिएन काभ्रेको भनेर चाहिँ है, मलाई थाहा नै थिएन।
काभ्रेको भनेर मलाई त थाहा थियो,
अनि हामी पनि काभ्रेकै हो भए पनि अहिलेसम्म भेट भएको थिएन। अनि हिजो अस्तितिर काठमाडौँ आउनु भएछ नाना चाहिँ। अनि यहाँ टिकटकमै बोलचाल भयो, फ्रेन्ड पनि भयो। त्यसपछि त यति खुसी भयो कि भेट्नु मिल्छ भनेर मैले सोद्धाखेरि मिल्छ भन्नुभयो। अनि अब म चाहिँ हतार हतार होइन, जस्तो सुकै भए पनि फ्रेस भएर म चाहिँ भेट्न जान्छु, जसरी भए पनि भेट्नुपर्छ भनेर।
भेट्नुपर्छ।
अनि त्यही माथि अब अहिले चाहिँ भन्छ त्यस्तो अवस्थामा हुनुहुन्छ, अलि हौसला पनि दिनुपर्छ नि त।
हाम्रो नाना चाहिँ ल उहाँलाई कङ्ग्रेचुलेसन है पनि भन्नु।
मैले कङ्ग्रेचुलेसन पनि एकदमै धेरै धेरै दुवैजनालाई, दाइ र दिदीलाई होइन, धेरै धेरै बधाई बधाई हाम्रो तर्फबाट पनि। अब जाने होइन,
अब जाने हो, ल रेडी हुनु न।
अब हामी चाहिँ बाहिर निस्केको, तर लुगा चाहिँ लगाएको छैन, किनभने बाहिर सपिङको लागि चाहिँ अघिको लुगा लगाएर चाहिँ म जानु मिल्दैन, झ्याङलाङ झिम्लुङ हुन्छ। त्यो कुर्ता चाहिँ अलिक फरक खालको छ नि त, त्यही भएर।
यहाँ देखाउन,
नानी सुतिरहेको छ। अनि यहाँ चाहिँ हामी चाहिँ अब आउनेवाला बेबीको लागि, मतलब हाम्रो होइन है फेरि, हाम्रो होइन है फेरि, अब मैच्याङ नानाको हो नि। अब छोरा हुन्छ कि छोरी हुन्छ थाहा त छैन, बट दुवैजनालाई मिल्ने खालको म चाहिँ सानो गिफ्ट अब आउँदै हुनुहुन्छ नि त, न्यू न्यू, त्यही भएर चाहिँ बडो बच्चाकै लागि भनेर। अनि उ यहाँ माथि त्यो मेडिकल हस्पिटल नजिकै चाहिँ छ, पाउँछ त्यहाँ भर्खरको सानो बच्चाहरूको लागि चाहिँ।
यतातिर पसल छैन के?
अनि नानीलाई पनि छोरीलाई पनि किन्नु पऱ्यो, अनि त्यहाँ अलिअलि सामानहरू पनि किन्नु पऱ्यो भनेर हामी चाहिँ त्यहीँ जाँदैछौँ। अब अहिले एकछिनमा फर्केर अनि मात्र रेडी भएर रुम आएर रेडी भएर मात्र जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ मैले अस्ति नै कस्तो राम्रो राम्रो सानो भर्खर जन्मेको बच्चाहरूको लागि लुगा देखेको थिएँ क्या। अनि त्यहीँबाट उपहार मेरो तर्फबाट। म पहिला कति खुसी हुन्थेँ मेरो छोरीको लागि, जन्मिनुभन्दा अगाडि नै आउँदाखेरि एकदम खुसी लाग्दो रहेछ क्या है। सानो बच्चाहरूको लुगा, ओहो यस्तो सानो बच्चा आउँछ जस्तो लाग्छ नि त, अलि पनि मिल्छ, हौसला पनि मिल्छ बेबीलाई, त्यही भएर।
त्यो चाहिँ लाने नत्र त्यो बोक्नेवाला उयो हाल्ने के,
है यस्तो यस्तो पनि हेरौँ न, अर्को पनि हेरौँ।
त्यो भनेको होइन क्या मुना, मैले उ त्यो ब्ल्याङ्केट भनेको कि।
यस्तो
त्यो त
ब्ल्याङ्केट सहितको सेटहरू हो त्यो 6 पिस 6 पिस सेट
ए
भन्नाले देखाउनु त लुगा पनि छ हजुर।
सानो तिमी के लाउने?
ए सबै यो निलो र यो दुईटा कलरमा छ।
यो लाउने,
एउटै कलर देखाउनु निलो।
उयो लाउने?
पत्याउन हैरान हुन्छ कि
यो चाहिँ कस्तो हो?
यो नि लुगा सेट हो क्या।
राम्रो छ, 5 पिस सेट हो।
मैले त अस्ति बेला देखेको थिएँ टोपीवाला, अस्ति बेला सानो बेबीलाई
यो छ त यहाँ टोपी छ नि।
होइन, यस्तोवाला होइन कि ज्याकेट
खै सानो खै
वाला।
कुन लाने सानो तिमी?
ए त्यो बाक्लोमा बाक्लोमा अनि यो
उयो लाने? ए अँ वा दामी रहेछ है बरु।
राम्रो राम्रो यही रम्पर छ एउटैको हामीले छुट्याएर बेच्यो भने एउटैको 800-900 1000 बेच्छौँ। यो
यो चाहिँ खतरा,
यो छ आउँदैन बाबु, यो त लगाइदिने के सबै फेरि
योभन्दा सानो त आउँदैन होला है।
यो मिल्छ बच्चालाई, सानो बेबीलाई।
फेरि। मजाले लाउन पाउँछ। यहाँ हेर्नु,
यही लाने, यही कलर?
यो भयो यो भयो
वा दामी रहेछ।
त्यो भन्दा नि अझ
खै यता देखाउ त।
राम्रो छ रहेछ भनेर मात्र हो कि 150 यसो अलिअलि।
हामीले चाहिँ किनिसकेको छौँ बेबीको लागि।
यसो यो
एकछिन न, यहाँ भित्र पनि अर्को छुट्टै आन्टी,
अस्ति म त दुधहरू लगेँ है यो नानीलाई।
हजुर हजुर,
भित्र पनि छुट्टै। यहाँ मैले चाहिँ टोपी र टोपी मोजा सबै सेट आउनेवाला पनि लगेर देखाउँछु।
सामान पनि राम्रो राम्रो दिन्छु। अब
कस्तो क्युट लाग्छ मलाई चाहिँ। अब मेरो छोरीलाई त मिल्दैन क्या अरे, के गर्नु है, अब अर्को पाए मात्र हो, अर्को त पाउनुहुन्न।
ए यो हो,
कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ। ल अब हामी चाहिँ फर्किन्छु, एकदम गर्मी भयो, हतार हतार छ, अब जानु परिहाल्यो। रुम गएर गइहाल्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ नानीको लागि पनि किनौँ भनेको जम्पसुटहरू अलि कस्तो जामा चाहिँ नकिन्नु, जामा उसले खुट्टाले कुल्चिने यस्तो गरेर तान्ने गर्छ क्या उसलाई, त्यही भएर।
टी सर्ट लैजानु नि त, टी सर्टहरू यो टाइपको टी सर्टहरू लैजानु।
हेर्नु त अनि
ल है जाऊँ छोरी।
यस्तोले सुहाउँदैन होला।
कपाल हेर्नु न, यस्तो छ कपाल पनि मिल्छ, तर अहिले त्यस्तो टाइममा चाहिँ के खानु, उयो यस्तो खानु मिल्दैन नि है, मलाई खान
सुहाउँछ नि, कस्तो राम्रो छ, पिङ्क कलरको छ।
यो खानुपर्छ क्या, यो किवी खानुपर्छ।
नदिएको होइन पहिला। त्यो किवी अनि फलफुल पनि लानु पर्यो नानालाई चाहिँ होइन। त्यसपछि स्याउ लान्छु, अनि अनारको चाहिँ जुस लाने हो त्यहाँ माथिको बट्टा, ऊ त्यस्तो वाला लाने के, किनभने यो अलि यसो यो के भन्छ, यसले रगत बढ्छ होइन,
अनार नल्याउने? यो ड्रागन
तर चाहिँ होस् स्याउ लानु पर्यो ल, स्याउ अनि पछि केरा, केरा र स्याउ लान्छु है अहिले चाहिँ
यता दिदीलाई पनि देखाउनु।
रगतमा। अनि यता हाम्रो दिदी हुनुहुन्छ।
म दिदीसँग चाहिँ अस्ति न उता
मैले 2 वर्ष 3 वर्षदेखिको युट्युब च्यानलमा हेर्दै आएको मुना बहिनी र
आमै thank you है दिदी, thank you हजुरलाई पनि धेरै धेरै।
जे होस् आज प्रत्यक्ष भेटियो, खुसी लाग्यो है।
ऐ सानो मान्छे, ऊ ललिपप खाइहालिसक्यो उसले त, हेर्नु त त्यहाँ मिल्छ, यसरी तान्दाखेरि सट्टै माथि निस्किन्छ भनेर डर लाग्छ क्या, त्यही भएर दिदिनँ मैले, हेर्नु न। अनि यहाँ दिदीले चाहिँ बस्नै बस्नु भन्नुभएको थियो अघि फर्किँदाखेरि, यहाँ पस्ने पनि। अनि हामी चाहिँ रुममा आइपुगिसक्यो, अनि म चाहिँ रेडी पनि भइसकेँ, देखाउनु न एकचोटि मलाई पनि।
कस्तो भयो, कस्तो देखिरहेछ भनेर।
म चाहिँ यस्तो कुर्ता लगाएको छु, कस्तो देखिरहेको छ साथीहरू।
सानो पनि उभिने उता।
अनि छोरीले चाहिँ जामा लगाएको छ। अनि सो साथीहरू यता आउनु त, यो चाहिँ मैले नानाको लागि चाहिँ यो जुस भयो होइन, फलफुल थोरै फलफुल छ। अनि यो लुगा चाहिँ स्पेसल्ली हजुरहरूले सोध्नुभयो होला बेबी आएकै छैन किन अगाडि किन्नुभयो भनेर सोध्नु भएको होला साथीहरू, किनभने मलाई पनि पहिला नानी पेटमा हुँदाखेरि नि नानीको लागि भनेर गिफ्टहरू आउँदाखेरि लुगा गिफ्ट आउँदा मलाई यति खुसी मिल्थ्यो कि अब यति खुसी हुन्थ्यो कि ओ my God, हौसला आउँछ के, आमा मेरो पेटमा यस्तो नानी बच्चा छ, यस्तो लुगा लाउन आउँछ वाउ भनेर लुगा देख्दै कस्तो माया लाग्थ्यो कि। त्यही भएर अनि मैले चाहिँ फर्स्ट भेट हो दिदीको लागि। दिदीले कस्तो लुगा लाउँछ खासै मलाई उनै भन्ने कि अब बाहिरतिर किनेर मलाई हतार भयो नि त, हिजो भर्खरै कुरा भयो, आजै जानुपर्ने भयो, त्यही भएर बरु नानीको लागि लान्छु म, छोरा भयो नि छोरी भयो नि म्याच हुने भनेर त्यही भएर चाहिँ किनेको है लु। अनि हजुरहरूलाई पनि सबैजनालाई थाहा भएकै कुरा हो, एउटा छोरी मान्छे भइसकेपछि आमा बन्नलाई कति गाह्रो हुन्छ होइन। एकदमै खुसी मिल्ने भनेकै आफूले के भन्छ बच्चा जन्मिँदाखेरि यति स्पेसल यति धेरै खुसी हुन्छ नि। त्यही कारणले चाहिँ अब नानालाई चाहिँ एकदम हौसला पनि मिलोस् होइन, साथ सपोर्ट हुन्छ। मैले पनि कति दुःखहरू भोगेको छ नि त नानी जन्मिनु पर्दाखेरि होइन, त्यस्तै दुःखहरू हुन्छ। तर यस्तो हुन्छ है यस्तो हुन्छ भनेर दुःख सुनाउनु हुन्न, झन् हौसला दिनुपर्छ, एकदम आँट आओस् क्या दिदीलाई चाहिँ आत्तिनु हुन्न।
आत्तिनु हुन्न
आमा बन्नलाई सजिलो त छैन, भए पनि दुःख मान्नुहुन्न, आँट आउनुपर्छ है। अह मैले चाहिँ जन्मिन्छु जसरी भए नि जन्माउँछु, म त डराउँदिनँ, म त डराएको पनि थिएन नानी पेटमा हुँदा, बरु म त नर्मल नै जन्मिन्छु मैले भनेर बसेकोमा यत्रो मान्छे त झन् है।
त, तिमी डराएको थिएन त अनि? ल ल अब
ल हामी चाहिँ जान्छौँ, अब ढिलो हुन आँटिसक्यो,
यता नक्कली नक्कली झिमझिम आएको झिमझिम।
आँखा झिल्नु पनि पर्छ। अब म टिकी लगाइदिन्छु।
सो फाइनली हामी चाहिँ बौद्धभित्र आइपुगिसक्यो। अनि दिदीले चाहिँ भित्र भन्नुभयो, कता कता भित्र?
मतलब यहाँ झ्याउ झ्याउ हुन्छ नि त मान्छेहरू, अनि पब्लिकमा भेट्नुभन्दा अनि होटेलतिर सुनसान भेट भन्नुभयो, त्यस्तो चाहिँ कति गाह्रो हुन्छ अनि के भन्नु, त्यही भएर नै।
हो त। अनि
अनि त्यहाँभित्र त्यो पार्क छ नि अर्कै, यहाँ बौद्ध खै मलाई थाहा छैन नाम त, त्यो पार्क साइडमा होटेलमा भन्नुभएको थियो।
बुद्ध पार्क के के भन्छ?
अब म कल गर्छु त्यहाँ चाहिँ, त्यहाँ नजिकै पुगेपछि कल गर्छु अनि थाहा पाइहाल्छ नि। ओहो
के भयो?
लाज लाग्छ फेरि मलाई त, तर म लजाउँदिनँ है आज चाहिँ।
के केटी मान्छे भएर लजाउँछ नि यार।
भए पनि लाज लाग्दैन त, फर्स्टचोटि त्यो पनि कहिलेदेखि मेरो पनि कहिलेदेखि भेट्ने मन थियो नि त, अनि भेट्न पाउँदा त खुसीले पनि लाज पनि लाग्छ नि।
ए अहिले त माथि पनि जान मिल्ने रहेछ त। ल सो मैले अघि पनि देखाएन है, अघि चाहिँ, अहिले चाहिँ हेर्नु होला। यस्तो छ आज के दिन हो, प्याकै रहेछ यति बेला होइन? के बार हो आज?
आज त
उयोबाट गुम्बाबाट यता लाग्नुपर्छ है बायाँपट्टि। आमामा चर्को घाम सानो यता है। अब यहाँबाट के भन्नुभएको छ? अलि माथि नै जाउँ न, उता माथि चोकसम्म।
फाइनल्ली हामी चाहिँ आइपुगिसके अनि यता हाम्रो नानालाई भेट भइसक्यो।
बहिनी र हाम्रो चाहिँ भनौँ न बिचरा यति दुःख गरेर आउनु भएछ। अन्त म त फेरि यति बिजी थिएँ, अनि फेरि छैन के को
दुःख त के हुनु, बरु तपाईँलाई चाहिँ डिस्टर्ब भयो नि, कति कल गरेको गरे भयो।
छैन डिस्टर्ब भएको। म पनि काठमाडौँमै थिएँ अनि उहाँहरूको भ्लग एकदम हेरिरहन्थेँ कि, अनि त्यो भएको कारणले भेट्ने मन थियो, अनि फाइनली भेट भयो।
अनि यता नानी चाहिँ चकचक चकचक हुन्छ क्या यो त भित्रै।
ल यहाँ बस्नु न नि।
हेर्नु न अहिले झन् उसलाई चाहिँ खेल्ने ठाउँ ठ्याक्क रहेछ, मिल्ने खालको, त्यही भएर। ओहो यता हाम्रो केही आइपुग्यो।
अनि बिचरा उहाँले पनि खाजा खानु भएको छैन होला है,
हामीले खाजा होइन दिदी, खाना चाहिँ ढिला भयो नि त आज त, त्यही भएर चाहिँ।
कसरी खानु खाजा त रुमबाटै खानै खाएर आएको, ढिलो भयो नि आज त अलि।
बिचरा बहिनी चाहिँ सानै हुनुहुँदो रहेछ, म हेर्न कति ठुलो लाग्ने कि।
म त रेल भिडियोमा भन्दा नि झन् रियलमा त झन् यत्रो छु, रियलमा त के भन्नु,
ए चकचके,
मेरो दिदी पनि एकदम सानो छ फेरि, सानो गटेकै तपाईँ जस्तो, अब फेरि सानो हुनुहुन्न। अनि यो चाहिँ कति राम्रो रहेछ।
ए राम्ने मान्छे यता आउनु न।
नानीलाई त उ त चकचक चकचक हुन्छ।
दुःख भयो तपाईँहरूलाई यहाँ आउँदाखेरि?
छैन
के हुनु, झन् कति भेट्ने मन थियो मलाई, झन् टिकटकमा मेसेज रिप्लाई आउँदा त
मैले चाहिँ मेन भनेको हाम्रो यता के भन्छ अरे काभ्रेकै तामाङ हुनुहुँदो रहेछ कि उहाँहरू चाहिँ, अनि भ्लगहरू चाहिँ एकदमै हेरिरहेको हुन्छ।
हजुर,
अन्त सो भेट भयो, खुसी लाग्यो।
हामी पनि
अनि कफी चाहिँ आइसक्यो भने अब चाहिँ हामी एकछिनपछि अलिअलि खाजाहरू लिगौँ, त्यसपछि कुरा गर्दै गरौँ।
कफी। सो हाम्रो चाहिँ खाजा आइसकेको छ।
यस गाइस, अहिले चाहिँ अब हामी चाहिँ धेरै चाहिँ होइन, फेरि अलिअलि मात्र नास्ता गर्नु लगाइरहेको छ। अनि अहिले चाहिँ हामी चाइनिज होटलमा छौँ नि त, त्यो भएको कारणले
यो पनि सकिँदैन।
यो चाहिँ के हो नाना?
यो चाहिँ मासु हो। के को मासु हो? मैले पनि मासु मुला जस
मासुसँगै ऊ पनि मिक्स सुप रहेछ है, मिक्स
ए
के हो के हो यतिकै अर्डर गरिदिएको मासु त।
सुप।
अनि त्यही हो साथीहरू, अनि हाम्रो भाइ बहिनी दुईजनासँग भेटेर चाहिँ एकदम धेरै खुसी लाग्यो। सो म चाहिँ एकदमै हेर्ने गर्छु हाम्रो मनोज मुना युट्युब च्यानल।
हामी पनि।
हामीले झन् कति हेर्छु, झन् टिकटक कति मनपर्छ, कहिलेदेखि भेट्नु मन लागिरहेछ, आज त झन् यति भेट्नु मन कति खुसी लागिरहेछ मलाई त।
अनि हाम्रो सानो नानीको कति ठुलो स्वर हो अन्त। अनि बाहिर भेट्दाखेरि चाहिँ पब्लिकमा चाहिँ किन भन्दाखेरि मलाई चाहिँ त्यो हल्ला एकदमै मनै पर्दैन कि, त्यो भएको कारणले चाहिँ मैले चाहिँ उहाँहरूलाई रुममै बोलाएर
ओइ यो त
तर गाह्रो पनि हुन्छ नि है, कस्तो गाह्रो हुन्छ टाउको दुख्ने
हिँड्नै अप्ठ्यारो, अनि मान्छेहरूले हेरिरहेको हुन्छ नि त, डिस्टर्ब हुन्छ भनेर। सो साउन्ड चाहिँ कस्तो आइरहेको छ थाहा छैन। त्यही अब यो तातिसकेको छ तरकारीहरू, अब लिनु।
ल यो ट्राई गरौँ है।
यतापट्टि चाहिँ मसरुम, के अरू लिनुहुन्छ भने भन्नु है।
यो होइन पर्दैन।
चटपटे आमा सकिँदैन।
ओके सो अलराइट गाइस, अहिले चाहिँ हामी यहाँ नास्ता लिनु लागिरहेको छ। अब खाजा पनि खै कस्तो कस्तो होइन, तै पनि लेखिदिउँ।
हो।
अन्त यतापट्टि चाहिँ म चाहिँ मसरुम लिन्छु, म चाहिँ भेज हो, त्यो भएको कारणले उहाँहरूले चाहिँ मासु मिक्स तरकारी छ यतापट्टि लिनु है अलि।
यहाँ उम्लिरहेछ है, हेर्नु होला मुनि आगो बल्दैछ।
अब हाम्रो घरतिर भए त अब खतरा, यति बेला त खाना पनि पसिँदै पसिँदै गर्नुपर्ने हो।
चिसो हुन्छ नि त, त्यो भएको कारणले चाहिँ यो तातो चाहिँ गर्छ।
तर ल
अनि हाम्रो नानी यहाँ हेर्नु त
यसले त कहिले नगर्ने मान्छेले पानी बोलाइरहेछ।
बिचमा चाहिँ हल्कै डिस्टर्ब भयो। अनि तिमी चाहिँ त्यही लट्ठी खेलेर बस ल।
यो त खै कसरी खाने खाने
चिसो खालको केही लेखिदिउँ
है, चिसो त पर्दैन केही पनि।
आज अन्त ल।
यहाँबाटै
छु।
अलि बच्चालाई दुध आउँछ है, खानुपर्छ सुपहरू पनि।
चाइनिज भन्नाले अस्ति नै खाएको त कस्तो के नलाग्ने, मिठै नहुने भएको थियो। यो त सेम नेपाली जस्तै रहेछ, मिठो। नुन खोर्सानी, नुन खोर्सानी सबै।
यो मसरुम पनि ट्राई गर्नु ल, म जुठो गरिदिनु। मसरुम हालिदिउँ अहिले।
अह
पछि गरेर ल, पछि गरेर खेला ल, सानो
कसले मसरुम
ल। थो होइदिउँ तरकारी यहाँ छन् ठुलो विषयमा
ठिक्क
पछि गरेर ल, पछि गरेर नानु।
टोमो यो
यो ब्ल्याक कलरको मसरुम पनि मिठो हुन्छ।
ए यो त खोर्सानी हो भनेर मैले
मसरुम हो नि सानो
ओइ
जा।
पिरो भयो काहीँ गर्छ है क्या
ल गर्नुहुन्न है,
गर्नुहुन्न है
बिचरा। खाजा चाहिँ कस्तो भयो साथीहरू, यस्तो तरकारी जस्तै टाइपको खाइरहेछ हामीले चाहिँ।
होइन।
ठ्याक्क तरकारीसँग अलिकति कोक्रा हाल्दा अब यहाँ पाक्दैन ल, म नि खाने, तिनजना खाने कि
एकदम मिठो रहेछ हौ।
तिनजना। भोलि पर्सि मेरो घरमा आउनु। त्यो त मलाई खासमा मलाई त्यस्तो खानाहरू बनाउनै आउँदैन, खानु छैन। सब मेरो च्याङ्बोले हो साथीहरू। जस्तो आनन्द छ, कोही पाहुनाहरू आयो भने जे गर्नु पऱ्यो भने बुढाले गर्छ, त्यत्तिकै बुढा चाहिँ हुनुपर्छ।
ठिक्क अच्छा, तर मुनाले चाहिँ अहिलेसम्म त्यस्तो भनेको छैन, सुनेको छैन भनौँ न।
हेलो
मैले पनि गर्छु नि त। अघि होइन,
दादा मेरो बुढाले नै गर्नुहुन्छ है, सबै पकाउनुहुन्छ।
कि त भर्जिन मोजितो गर्दैन होला, मोजितो
म चाहिँ मोबाइल हेर्ने काम गर्छु भनौँ न।
भात अनि त्यो त हो।
आमा अनि खास्यो सानो नानीले चाहिँ केही पनि दिनु पाएन कि साथीहरू, चक्लेट भन्दा।
अब तिमर पनि रहेछ है यसमा त। ओहो तिमर पऱ्यो भने त
मिठो हुन्छ नि, खानु हुँदैन,
तिमरले त दुध आउँदैन भन्छ क्या। तिमर खाँदा।
त्यसले हुँदैन, त्यस्तो हुँदैन, धेरै चाहिँ खाने होइन कि, ठिक्क त हुन्छ।
तर भनेको मात्र होला कि।
यो मसरुम पनि ट्राई गर्नु, चाउचाउ पनि के होस् भएछ होला, टन्न खानु ल। अब तपाईँहरूले त अनि यसमा चाहिँ मिक्स सबै मिक्स हुन्छ कि,
त्यही त तलै झर्नु पर्यो।
अथा हुन्छ, अथा हुन्छ।
झर्छ तिमी पख न एकछिन, म मम्मालाई हाल्छु अनि ल।
म समात्छु।
ल मसरुम पनि ट्राई गर्नु ल,
खै सानो पोखै तिमीलाई पछि पछि गर्छु ल।
यो मसरुम पनि ट्राई गर्नु ल।
म अहिले दिन्छु ल।
यो चटपटे पनि छ उतापट्टि,
ल चटपटे चाहिँ है
सल्कले चुखुको ब्लुर ब्लुर थुङ्नु लाग्यो। म त राति राति जहिले सुप खाने बस्ने।
तातो हुँदै आएछ।
तर उसले त खै खानै नमान्ने त्यो बेला पनि खालि
मलाई त
मान्छेले चाहिँ त्यो देख्नेहरूलाई चाहिँ नाटक चटक लाग्छ, तर धेरै गाह्रो हुन्छ नि।
पुग्यो।
म अहिले अहिले तरुनी बनेको नभए त हिजो अस्तिदेखि परेर बसेको।
आमा कति गाह्रो हुन्छ झन् म त थाम्न नसकेर ढलेर पनि बेहोस भएर पनि हस्पिटल पुगेर यहाँ यत्रो चिरेर है ढ्याङ्गै लडेर ढलेर।
टोइलेटतिर हिँड्दा एकदम केयर गर्नुपर्छ नि।
अनि पानी पिउनु धेरै भन्दा धेरै चाहिँ पानी पिउनु भन्छ, मलाई चाहिँ पानी नै पुग्नु नहुने भएको थियो मलाई झन् त्यो बेला त।
त्यो एकैचोटि पानी मात्र खाने गर्नु हुँदैन कि, केही खाने त्यसपछि छिनछिनमा पानी खाने हो खासमा।
तर त्यो खानेकुरामा यो बेला चाहिँ एउटा न एउटा कुरामा त्यो नाक लाग्छ भन्छ नि,
मलाई लसुन देखेर म यस्तो रिस उठ्ने।
मलाई पानीमा मलाई चाहिँ पानी त देख्नै नहुने, अलिकति पिउँदा पनि बाहिर निस्कने त्यस्तो हुन्छ पानीमा चाहिँ। अरू चिजमा भन्दा नि पानीमा त्यस्तो भएर कम गाह्रो भएको थियो त, पानीको कमी हुने त्यही।
तर गाइस मलाई चाहिँ आफूभन्दा अलिकति हुन्छ नि, मलाई माया लाग्छ कि अलिकति सानो सानो ज्यानको हाम्रो हुन्छ नि दिदीबहिनीहरू देखेर चाहिँ। अनि म अस्ति हस्पिटल गएको थिएँ होइन, तपाईँभन्दा नि सानो होला कि त्यो नानी चाहिँ, कति वर्ष भन्दाखेरि 18 वर्षको रहेछ, छोरा पाएर कि नर्मल पाइदिइरहेको रहेछ कि होइन। अनि मलाई त ऊ चाहिँ यहाँ आऊ रे डक्टरले, फेरि मेरो एकदम राम्रो छ कि डक्टरहरू पनि, अनि आऊ आऊ रे मलाई यस्तो तानेर लग्यो नि, किन भन्दा ऊ त्यो हेर्नु त त्यो नानीले त बच्चा पाएको छ, तिमी किन डराएको रे क्या।
ए डराउनु त हुन्न, मैले त झन् नर्मलै, म जस्तो यत्रो सानो मान्छे त झन् नर्मल पाउँछु भनेर है म त उ गरेको।
आमा आमा उसले त्यहाँनिर अलिक बिचमा राखिदिउँ कि नानी
हुन्छ होला, के झर्दैन होला झर्न
यो चाहिँ अलिक माथि गरिदिनु है, उयो
बच्चालाई त होइन केयर गर्नुपर्छ नि, बच्चाहरूलाई चकचके हुन्छ।
त। ए यो त हालिदिने रहेछ।
हामी कुरामा अथवा क्रो काटिदिउँ तँलाई चाहिँ
झोल छ झन् खाले त्यसले। ए तातो रहेछ है यो त।
काटी छ अघि
ए च्यात्लके उता बस,
खोइ माग्नुको है त।
यो यता मी हेरौँ
हुन्छ हुन्छ छु।
ए यत्तिको यो चाहिँ यतापट्टि राख ले।
सलाम छ एक्लै
बडो चाउचाउ चाहिँ कस्तो रहेछ हेरौँ, पिरो छैन भने उसले खान्छ।
तिम्रो झऱ्यो त।
नानीले सानोदेखि चटपटे चाउचाउ खानु हुँदैन।
तिमीलाई म एउटा दिन्छु ल।
खुवाउनु त ठिक्कको रहेछ
उयो के हो यो?
चाउचाउ। चटपटे चाहिँ तपाईँ चटपटे पनि खानु न, मन लाग्छ होला नि झन् चटपटे।
मैले धेरै चाउचाउ धेरै खानु हुँदैन नि पछि।
ए हुन त चटपटेहरू धेरै खानु पनि हुन्न, राम्रै हो। नर्मल सकेसम्म चाहिँ नर्मल जन्मको राम्रो हुन्छ, अपरेसन भन्दा नि है। टाढो है।
यो त यतै राखिदिने पिरो भयो।
किन पिरो भयो
छाल मार्छ आयो भिबा आमा अनि कसले मैले हो
के भएको हो? रिस उठेर
ल अब यो म बनाउँछु ल भिडियो। ल अब हामी
त्यही अब चाहिँ हामी खाजा
खाजा खाएको सकेर अनि एकछिनमा देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला है।
अझै ठुलो स्वरले भन्नु न अलिकति क्यामेरामा त तपाईँको चाहिँ भोइस एकदम क्यामेरामा सानो सुन्छ क्या मान्छे हो, अलिकति कन्फिडेन्टको साथ भन्नु ल।
मलाई अलिकति लाज लागेको।
सधैँ गाइस अहिले चाहिँ हामी अब खाजा खाँदैछ, सकेपछि भेटौँला है त।
ल अब यत्रो धेरै खाइसक्यो,
खाइसक्यो, सकेन,
सकेन पनि। अनि त्यहाँ चाहिँ ऊ भइसक्यो, अनि चटपटे चाहिँ ओसाइसक्यो, तर खानु मन लागेन मलाई पनि चटपटे चाहिँ। खासै अर्को धेरै
खान मन लागेन रे, खाँदैछ त नि।
तपाईँहरू रुमबाटै भ्लग गरेर आउनु भएको?
रुमदेखि नै हामी त एक्साइटेड भएर।
म त भ्लग लाइक त्यो भ्लग गर्छु चाहिँ सोचेको, तर यति बिजी भइदियो कि गाडीको गाडीमा थियो। अनि एकदम खुसी लाग्यो हाम्रो प्यारो बहिनी यहाँ आउनु।
हजुर।
अब भोलि पर्सि मान्छेको घरमा बोलाउनु पर्छ।
म हेर्नु न यहाँ
ओ my God, म त कति अग्लो हो।
यहाँ पुग्दो रहेछ मलाई तपाईँको त।
यो कस्तो हुँदो रहेछ भने साथीहरू, यो अग्लो अग्लो केटीहरूलाई चाहिँ केटै पाउँदैन कि। अन्त मैले त बल्ल तल्ल पाएको।
आमा झन् भाग्यमानी भन्नु न, तपाईँ त यति सोझो दाइ पाउनु भएको छ, भाग्यमानी है भाग्यमानी।
आयाले आयाले बल्ल बल्ल।
सो हामीले भेट्न चाहिँ पाएन है
बहिनी कति कति
आमा त
दाइसँग।
फिटको हुनुहुन्छ तपाईँ?
थाहै छैन मलाई कति
बहिनीले त उचाल्न सक्छ होला।
4.44 5 6 त्यस्तै होला।
तर अहिले मिल्दैन तपाईँले।
अनि एकदम प्यारी, जति भिडियोमा राम्रो हुनुहुन्छ उहाँहरू चाहिँ, अनि यसो रियलमा पनि एकदमै राम्रो हुनुहुँदो रहेछ। एकदमै मन पर्यो मलाई नानी पनि, हाम्रो भाइ पनि, बहिनी पनि। अनि भोलि पर्सि हाम्रो घर पनि आउनु होला है। अनि च्याङ्बालाई चाहिँ थाहा पनि छैन हामीहरू यहाँ आएर खाइरहेछ बसिरहेछ भन्ने कुरा होइन, किनभने फोन पनि उठाएको छैन कि उसले हिजो गएकोदेखि। अनि त्यही हो, एकदम खुसी लाग्यो। अनि बहिनीले बिचरा के ल्याइदिएछ देखाउनु त, देखाओस् न,
हजुर। ए
हामीले त यहाँ देखाएरै आएको छु
अब दिदीले नै देखाउनुहुन्छ,
देखाइसक्नु भयो। ओके ल। अनि म चाहिँ केही पनि दिन सकेन। अनि म त्यस्तो
आमा झन्
हामीले पनि केही
म
तपाईँले त
छैन दिदी त्यस्तो।
अब भेट पनि आज खासमा म घर जान्छ पनि सोचिरहेको थिएँ कि, तर भोलि चाहिँ अब सुटिङ भएको कारणले जानु पाएन। अनि सबै मेरो प्रोजेक्टहरूको काम हुँदैछ। अनि सानो नानीलाई सानो बक्खु अनि दुईवटा चाङ्ग्रे भन्दा केही पनि ल्याएन। अब पछि पछि भेटेपछि होइन
किन चाहिएर भेटघाट गर्नु पाएँ भने चाहिँ झन् एकदमै खुसी लाग्थ्यो।
सो कस्तो लाग्यो मुनालाई भनिदिनु अनि छुट्टीमा हामी।
मलाई त एकदम खुसी लागिरहेको छु साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन? तपाईँहरूलाई पनि थाहा छ मैले भ्लग स्टार्ट गरेको थिएँ कि त म कति एक्साइटेड भएर स्टार्ट गरेर आएको होइन।
बिचरा
झन् फाइनल्ली भेट नै भइसक्यो, सँगै नै हुनुहुन्छ झन् अहिले त म एकदम खुसी छु। अनि भेट हुन पायो, रात पनि हुन आँट्यो, त्यही भएर अब म चाहिँ भ्लग इन्ड गर्न चाहन्छु साथीहरू। लामो पनि भइसक्यो नि त, त्यही भएर
हजुर, अब बिचरा सानो नानी छ, ऊ चाहिँ सुतिरहेको छ। अब उहाँहरू पनि रुममा जान ढिलो भइसक्यो। सो त्यही हो साथीहरू। अनि मेरो पनि बाहिर जाने काम छ, त्यही हो। इन्डिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब चाहिँ इन्ड गर्छु। अब नानाले बोलाउनु भयो भने त फेरि फेरि पनि भेट हुनेछ, घरमै आउनेछु
ल
भन्दै छुट्टिन चाहन्छु म चाहिँ।
सकेसम्म चाहिँ भोलि पर्सि हाम्रो घरमै आउनु, टन्न बस्ने गरी आउनु है, अप्ठ्यारो नमान्नु।
हुन्छ
अनि हामी चाहिँ त्यो के भन्छ अरे मैचाको घरमा पुगेपछि अनि त्यो माथि माथि जङ्गलहरू छ कि साथीहरू, त्यहाँ गएर वनभोज हान्नुपर्छ नेक्स्ट टाइम।
हो ल हुन्छ,
ओके, सायद अब त्यो टाइममै भेट हुन्छ होला होइन।
हुन्छ, बाई।
सो बब्बाल इन्जोय गर्नुपर्छ। आज चाहिँ गफ गफ मात्र हो। अनि फर्स्ट टाइम भेट भयो, एकदमै धेरै खुसी लाग्यो। Thank you so much.
Thank you. हिजो चाहिँ राति राति आउनु परेको भएर हामीले चाहिँ भिडियो इन्ड पनि गरेको थिएन अनि बनाएको पनि थिएन। सो छुट्टिने बेला चाहिँ अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो, हाम्रो नानासँग चाहिँ भेट पनि भयो, भेट हुन पायो होइन, धेरै कुराहरू पनि सिक्न पायो उहाँबाट चाहिँ। अनि उहाँ चाहिँ भिडियोमा भन्दा पनि रियलमा चाहिँ एकदमै राम्रो सफा मनको हुनुहुँदो रहेछ, बोल्नको लागि पनि होइन, कस्तो राम्रो के हो, खुल्ला सबै पहिलादेखि नै भेट भएको जसरी एकदमै सम्झाएर बोल्नु हुँदो रहेछ। अनि पुरै कति धेरै कुराहरू हामीले नबुझेको कुराहरू पनि थियो नि त, यही युट्युबको बारेमा पनि हुन्छ होइन प्रायः। अनि उहाँले भोगेको कुराहरू पनि सबै बुझाउनु भयो, हरेक कुराहरू हामीले पनि बुझ्न पायो।
हरेक कुरामा।
त्यसको लागि धेरै धेरै धन्यवाद। भेट हुन पायो त्यही मेरो लागि चाहिँ ठुलो कुरा हो। अनि सो त्यही भन्न चाहन्छु म चाहिँ। अनि साथीहरू तपाईँहरूले पनि नचिन्ने त कुरो नै हुँदैन, भए पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ हाम्रो नानालाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले भन्न चाहन्छु म चाहिँ। Thank you so much.
अनि त्यही हो, हाम्रो नानाको युट्युब फ्यामिली जतिजना हुन्छ सबैजना हामीलाई पनि सब्सक्राइब गर्नु होला। प्लस हाम्रो फ्यामिलीबाट चाहिँ सब्सक्राइब गर्नु नहुने पनि हुनुहुन्छ होला सायद होइन, त्यही भएर प्लिज सबैजनाले हाम्रो नानालाई पनि सब्सक्राइब गर्नु होला। तल मैले नाम राखेको छु युट्युब नाम। अनि सो त्यही हो भन्दै हामी छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye bye.